अनि कतै जान जस्तो लाग्छ लाग्दैन?
जान त कता कता जाइन्छ कि यसो गाडीले लग्यो भने हिँडेर सकिँदैन।
हिँडेर त सकिँदैन। झापा गएर कति बसेर आउनुभयो?
झापा झन् 3 महिना बसेँ, कान्छी कहाँ बसेँ 1 महिना, तल गोलाखर्क तल बसेँ 17-18 दिन दिदी कहाँ बसेँ, जगजिराको पनि 17-18 दिन बसेँ।
कहाँ कान्छी कहाँ? यहाँ? अँ। अँ। अँ।
अनि कान्छी कहाँ आएर त्यता आउँ सरसर भनेको बस्न हिँड्न दिएनन्, उसको पनि छुट्टी रहेछ, मजा बस्यौँ।
अँ। अनि बहिनीहरूकोमा, दिदीहरूकोमा, दाजुहरूकोमा बस्दा मजा कि घरमा एक्लै बस्दा मजा?
कहाँ घरमा एक्लै बस्दा मजा आउँदैन नि त, उनीहरूकैमा बस्दा राम्रो।
ए, उनीहरूकोमा बस्दा पनि राम्रै हुन्छ, सन्चै हुन्छ, सहज हुन्छ, जहाँसुकै सुत्न बस्न।
राम्रो राम्रो, सहज सहज हुन्छ, सहज हुन्छ, राम्ररी गर्छन्, राम्रो गर्छन्।
अँ।
अघि के खाने कसो गर्ने
अनि उहिले सानामा नि पहिले माथि हुँदाखेरि नि कतिजनाको परिवार हुनुहुन्थ्यो त? कतिजनासम्मको परिवार हुनुहुन्थ्यो?
12-13 जना थियौँ, त्योभन्दा थियौँ न।
12-13 जनालाई पकाउन खुवाउन।
पकाउन खुवाउन गर्नुपर्ने तैनाथी राम्रो राम्रो कति गर्नुपर्थ्यो। दाल दाल भात तरकारी, तरकारी बालाई भिन्नै सानो दिउरे थियो, बालाई भिन्नै चाहिन्थ्यो, अरूले खाएको हुँदैन थियो।
अँ। अँ। अँ।
भात भिन्नै, दाल दाल चाहिँ एउटै हुन्थ्यो, भात भिन्नै हुन्थ्यो।
अँ। बा भनेको ससुरा बा।
ससुरा बालाई
ससुरा बासँग कति वर्ष बस्नुभयो?
बस्यो 15-16 वर्ष बस्यो ढुक्कले।
बस्यो। अँ, अनि आमाहरू त 3जना हुनुहुन्थ्यो र त?
3जना आमाहरू हुनुहुन्थ्यो, तर आमाहरू साह्रै मजाका सबैजना सबैजना।
ए। अँ।
ठुली आमा चाहिँ अलिक आँखा पनि देख्न छोडिहाल्नुभयो छिट्टै छिट्टै नै, त्यति झर्न सक्नु भएन।
अँ। अँ।
पुराणमा चाहिँ बाले पुराण लाउँदा चाहिँ तिनैवटी छेउमा राखेर लगाएको थियो।
ए, 3जना आमाहरू राखेर बाले पुराण लाउनु भयो।
ठुलो बाले पुराण लगाएको 3जना राखेर, त्यस बेला पनि आँखा राम्रो देख्नु हुँदैन थियो।
अँ। अँ। अनि बा खस्दाखेरि कुन कुन आमाहरू हुनुहुन्थ्यो?
आमा त 2जना मात्रै हुनुहुन्थ्यो, ठुलो आमा त जाइजानु भयो, जानुभयो, जोडी आमा मात्रै हुनुहुन्थ्यो।
कुन आमा चाहिँ खस्नुभएको? जेठी आमा चाहिँ पहिले जानुभयो। अँ। अँ।
बा खस्दा
अनि कान्छी आमा होइन, बा खस्नुभयो अनि कान्छी आमा पछि पछि बित्नुभयो होइन?
सँगै बसे। बा खस्नुभयो अनि आमा माइली आमा जानुभयो, अनि कान्छी आमा, आमाहरू तिनजना तिनजना।
अँ। ए, 3जना। अँ। अनि उहिलेको र अहिलेको कुन मजा?
उहिलेको भनेको भिन्नै मजाको थियो नि, राम्रो थियो। अहिलेको त छाडा मान्छे के जे जे मन लाग्यो त्यही गरिहाल्छन्।
के के गर्छन् र?
के अब के हो, कति बेर के गर्नुपर्छ, कति बेर उहिलेको भनेको त धोती फेरेर मजाले उ गरेर हातगोडा धोएर मजाले चुल्हामा जानलाई गर्नु पर्थ्यो।
पकाउनु पर्थ्यो। अँ।
चुल्हामा गएर ओर्लिएर बाहिर निक्लिएपछि हातगोडा नधोई भित्र पस्नु नहुने त्यस्तो थियो।
अँ।
चोलो खोलेर मात्रै पकाउनु पर्थ्यो।
अँ।
चोलोसँग लगाएको त कसैलाई पनि चल्दैन थियो, कसैले खाँदैन थिए।
अँ। अँ।
पनि खाने गरेको थिएन, अझै पनि खाएको छैन।
भनेको कसले पकाएको चाहिँ?
बिहे नगरी पकाएकोले खाइँदैन, अझै पनि छैन, खाएको छैन।
ए, कन्या केटीले पकाएको खाइँदैन? अँ।
ऊ त्यहाँ सानी नातिनी छ, त्यो आएर पकाउँदिनँ, यसो सब्जीहरू गर्छे, म आफै पकाउँछु।
अँ।
भात चाहिँ खाएको छैन अझै चाहिँ,
अँ। अनि दिदीहरू नहुँदाखेरि नातिनीहरूले पकाएको खानुहुन्न, आफै पकाएर खानुहुन्छ?
आफै पकाएर खान्छु, सिक्क पारिदिन्छन्, म आफै पकाएर खान्छु।
अँ। अँ। अरे नि आमा, अहिलेका त अनि प्यान्ट लाएर गम्बुट लाएर पकाउँछन् त, मन पर्दैन?
हो त्यसो गर्छन् र त, अनौठो छ, मन पर्दैन, भान्सेर के चिनिँदैन चिनिँदैन, ए र त चिनिँदैन केही पनि, त्यसो गरी पकाउँछन्।
छोरो मान्छे हो कि छोरी मान्छे हो कि? अँ।
अन्त त्यस्तो समय आयो, अब त्यस्तै छ, के गर्नु, त्यस्तै भयो, त्यस्तै भयो।
अँ। अब त्यस्तै भयो। अनि नि, अनि अब तपाईँ 93 पुग्नुभयो, तपाईँको दाजु घनश्याम खनाल 104 जति पुग्नुभयो।
पुग्नुभयो।
अरू कतिजना हुन्छ त दाजुहरू दिदी?
अब अन्तरे दाजु हुनुहुन्छ यहाँ पिपलबटेमा,
कति वर्ष पुग्नुभयो उहाँ चाहिँ?
97मा हिँड्दै हुनुहुन्छ होला यति बेला हुनुहुन्छ।
अँ।
अनि कान्छो भाइ छ तल चियाबारीमा, त्यो चाहिँ अलिक त्यही मेरा बिहेमा 13 दिनको थियो, त्यो छ कान्छो भाइ।
अँ। अँ। तपाईँभन्दा 9 वर्ष कान्छो हुनुहुन्छ, 8-9 वर्ष कान्छो।
9 वर्ष कान्छो, त्यहीँ छ, त्यो चाहिँ त्यहीँ छ अलिक।
अँ। तपाईँहरू 4जना हुनुहुन्छ अझै, दिदीबहिनी त हुनुहुन्न नि?
दिदी बहिनी छ नि, बहिनी छ यता शान्ति डाँडा, साइली बहिनी, त्यति छ।
ए। अँ।
अब हामी 2जना सन्तान त अब मन्तरेसम्म हुँदाखेरि 9 भाइ होला हौ, 9 भाइ दाजुभाइ, हामी 4 बहिनी,
ए, तपाईँहरू कतिजना हुनुहुन्थ्यो त? सन्तान कतिजना हुनुहुन्थ्यो? दिदी भाइ दाजु बहिनी कति हुनुहुन्थ्यो? अँ। हजुर। अँ। अँ।
त्यति।
12जना 13जना मध्ये कतिजना हुनुहुन्छ त?
अचेल त के हामी दोहोरी दाजुहरू।
3जना, 5जना हुनुहुन्छ।
तिनजना, पाँचजना, पाँचजना त अझै पनि छौँ।
13 मध्ये 5जना हुनुहुन्छ।
अँ त्यति छौँ।
अनि नि यति निरोगी, यति स्वस्थ, यति धेरै उमेरसम्म तगडा के के गर्दा चाहिँ यस्तो हुन्छ?
खोइ के गर्नु र, अघि दुःख गर्यो धेर, कति हो कति दुःख।
दुःख गर्दा चाहिँ निरोगी हुन्छ?
त्यसो र त खानापिना नि जे भेट्यो त्यही मकै भुटेर पनि खाइयो। अचेल को खान्छ फेरि? ऊ कति नै भए पनि मकैको पिठो नखाइ हुँदैन थियो उहिले।
अँ, मकै खाएको चाहिँ निरोगी हुन्छ?
अचेल को खान्छ त्यो? मकै खाएको, मकैको पिठो खाएको निरोगी भइगयो नि।
अँ।
अचेल को खान्छ र? हरेक थोक खाजा चाहिन्छ।
अँ, भैँसीको दुध खाएको।
भैँसीको दुध, गाई भैँसीको मिसाएर दुध खाइयो।
अँ।
दुध त नभए पनि मही त कति मिठो खाइयो खाइयो, दही मही खाइयो नि त।
अनि तपाईँले केही दबाईहरू खानुपर्छ पर्दैन?
दबाई त्यति पर्दैन थियो। यो घुँडा दुखेर नसाको चाहिँ खाएँ मैले।
अहिले भर्खर अलिअलि खाँदै हुनुहुन्छ।
पोहोरदेखि, परारका सालदेखि। अहिले अस्ति पनि तल गएर जचाएर दबाई दिएको थियो, 6 महिनालाई पुग्यो।
अँ।
अनि अलिकति थपेर जानु पर्छ होला सर भनेको, होइन त्यो खाइसक्नु, अनिखेर यहाँ विचार गर्नुपर्छ, म विचार गर्छु, अनिखेर कस्तो थप्नुपर्ने छ त्यस्तै थपिदिन्छु, अलिक कडा हो कि अलिक मधुरो हो कि त्यो बिरामी विचार गरेर थप्नुपर्छ त भनेर दिएनन्, म आइगएँ।
ए, ढुक्कै खानुपर्छ दबाई कि कहिलेकाहीँ?
खानु त्यो निको नहुन्जेल त खाइरहनु भन्थे, अब म आइगएँ।
अँ।
त्यति निको भएको छैन। यो हातखुट्टा निदाउँछ नि त।
अनि सुईहरू हानेको छ कि छैन जिउमा?
सुई पनि अलिअलि त हानियो नि त, कहिले कहिले।
कहिलेकाहीँ हान्यो, कोरोनाको हान्यो, के को हान्यो?
के के को हानियो, अलिअलि अलिअलि हानियो।
अँ। अहिलेका त मान्छे त छिटै रोगी हुन्छन् त, बिरामी हुन्छन्।
अचेल त रोग कति लाग्छ लाग्छ, कति बिरामी हुन्छन् हुन्छन्, त्यस्तो उहिलेको जस्तो छैन।
के भएको होला?
के भएको भएको खानपिनको होला, खानपिनबाटै होला, कति हो कति।
अँ।
लोग्ने मान्छे नि लाठेहरू पनि बिरामी भएर सबै के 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 रोग आएको, रोग आउँछ विभिन्न, के हो के हो।
अँ। अँ। अँ।
उहिले त त्यति साह्रो त थिएन।
अनि तपाईँहरू 13जना दाजुभाइ दिदीबहिनी, यता पनि 12-13जनाको परिवारमा पनि बस्नुभएको, ठुलो परिवारमा बस्नुभएको। अहिले त 2जना छन् भने पनि विदेश जान खोज्छन् त, के भन्नुहुन्छ त्यस्तो?
विदेश जान खोज्छन् त्यसो, खालि विदेश विदेश छैन, अब छैन त।
खालि विदेश जान्छन् त।
खेतीपाती बज्यो नि त, खेतीपाती बज्यो।
अँ।
हामी त कति गर्थ्यौँ रातो दिन खेतीमा, रातो दिन कुदेको कुदै, रातो दिन।
अँ। केही उब्जनी पनि हुन्थेन त्यतिखेर?
उब्जनी उब्जनी कति हुन्थ्यो नि, हुन्थ्यो हुन्थ्यो।
हुन्थ्यो? अँ।
अब कोदो चाहिँ हुन्थ्यो, 10 मुरी जति बनाउँथ्यौँ कोदो।
अँ।
अहिले 10 माना कसै कहाँ छैन।
अँ। 10 मुरी कोदो चाहिँ कहाँ लगेर बेच्नु?
अनि 10 मुरी ए त्यहीँ बुधबारेमा बेच्छौ जमाना, त्यहीँ लिम्बू गाउँका जान्थे किन्न।
जमुना। अँ। अँ।
कोदो त कति बिक्थ्यो बिक्थ्यो नि त।
अँ।
अब त्यो खाने मान्छे हुन्छन् पघि चाहिँ, अनि बिकिहाल्थ्यो।
अहिले खेतीपाती छोडे, आलु मकै हुँदैन,
खेतीपाती छोडिहाले, हुँदैन। अनि खालि जानुपर्छ कहाँ हो कहाँ, विदेश विदेश जान्छन्।
विदेश जान्छन् अहिले।
आलु फल्न छोडो, फल्दैन आलु।
अँ। अँ।
माथि आलु कति फल्थ्यो, यति लामा लामा आलु फल्थ्यो, छैन।
लामा आलु छैन अहिले, मासियो।
मासियो त्यो बिउ कता गयो कता। तर छ अरे पाँचथरतिर अझै चाहिँ छ अरे, सत्यजुगको छँदैछ भन्दैछन्।
अँ। पाँचथरतिर उहिले हिँडेर जानुभयो?
गइएन।
हिँड्नु भएन?
गइएन पाँचथर।
हिँडेर बाह्र क्षेत्र जानुभयो, अन्त कहाँ कहाँ गयो त?
12 क्षेत्र गयो हिँडेर, अन्त गइएन, कहीँ पनि गइएन।
अँ।
त्यति हो हिँडिया।
अँ।
छोरी बोकेको बोकै कसैले सघाएन पनि।
अँ, आफू नै बोकेर हिँड्नु।
2 वर्षकी छोरी नै बोक्यो हो क्या।
अनि बाले बोक्नुहुन्न थियो?
के को बोक्नुहुन्छ बा त यहाँ हामीसँग ऊ पर ऊ मन्दिर जतिमा हुनुहुन्थ्यो।
ए, अनि छेउछाउै नपर्ने, नानी कोक्रो हल्लाउन ओर्नु केही नगर्ने।
कुदेको कुदै छेउछाउै नपऱ्यो। नानी त छुने गरेकै थिएन नि त, उहिले त छुनु हुँदैन थियो नि त, उहिलेकाले छुँदैन थियो नानी।
अँ, आफै। अँ।
अचेल चाहिँ उसै बिना छुन
अनि अहिले त नानी जन्मेपछि त्यो कपडाहरू श्रीमानले धुन्छन् त।
अहिले त त्यही हो, कहाँ सक्छन् र अनि उहिले सकिँदैन
अनि अहिले त सुत्केरी त 2 महिना 3 महिनासम्म सुत्केरीकै रूपमा हुन्छन् त।
त। सुत्केरी नै हुन्छन् उहिले त कहाँ हुन्थ्यो र। अनि
तपाईँ कति दिनमा उठ्नुभएको?
न्वारन गरेपछि त अनि धन्दाबाट ऊ त्यहाँ थुप्रो लगाइदिए हुन्थे, गर्नु पऱ्यो नि, बसेर पिँढामा बसेर स्वाइँ स्वाइँ माझेर राखिदियो, अनि भरे पखाल्दै गरेर ल्याउँछन्।
गर्नु पर्थ्यो।
त्यो सकिनँ भन्न पाइँदैन थियो नि त, गर भनेपछि गरो गरो
अँ। उहिले अस्पताल जानु नि पाइँदैन थियो, सुत्केरी उही घरैमा जहाँ काम गर्दा गर्दै।
पाइँदैन थियो। थिएन घरैमा घरैमा ए घरैमा माइली छोरी सुत्केरी जन्मिन आँट्दाखेरि म आलु काटिरहेकी थिएँ, बाँझो खनेर बिहानै अब खेताला आउँछन् थुप्रो, भरे बाँझो पुरिहाल्छन्, लु जा अब त्यो बाँझो निकाल्दै गर, छिटो गर, छिटो जा बाँझो निकाल, कोदालो सजिलो लैजा भन्नुभयो बाले।
अँ। अँ।
अनिखेर हतार हतार अलिकति भात खाएर गएँ, भात त रुचेन, बिरामी भइरहेकी थिएँ, यसो बसेँ गरेर गएँ।
अँ। अँ।
अनि बाँझो खन्दै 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 त माथि सिरानमा ल्याइ पुर्याउँदा म साह्रै भइसकिगएको थिएँ।
आम्मै अँ।
त्यहीँ घुम ओछ्याएर बस्दै थिएँ।
अँ।
अनि त्यो घुम ओछ्याएर यसो बसेकी त त्यहीँ पुरुक्क निदाएछु पो खेतैमा।
ल अँ, खेतैमा।
अनि कराए मान्छेले, लु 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 बित्न आँटेछ, लु छिटो जा घर, छिटो जा, लु छिटो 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 जा भनेर कराए।
अँ। अँ।
बा पनि हुनुहुन्थ्यो।
अँ।
अनि ती नन्द कामले थिइन्, उनीहरू पनि लु जानु बाबुजू भने।
अँ।
अन्त बिस्तारो गएँ, आयौँ बो लिमुनीले लु ना बुहारी जाऊ बिस्याहार हुन्छ बाटैमा, लु जाऊ छिटो भनी लिमुनी बुढीले।
अँ।
गएँ घर, भरे बेलुका जन्मी, झन्डै खेतैमा जन्मिएँ क्या।
अहो।
त्यस्तो हुन्थ्यो उहिले, त्यस्तो हुन्थ्यो, कहाँ बस्न पाइन्थ्यो र।
अनि सुत्केरी भएपछि बाहरू भागेर कता कता जाइहाल्नु हुने, आफू एक्लै गर्नुपर्ने, रुङ्नुपर्ने, स्याहार्नुपर्ने, पकाउनु पर्ने, खानुपर्ने।
ए सुत्केरी भएपछि त अँ यादै थिएन सुत्केरी
सासू ससुराले चाहिँ कतिको रेखदेख गर्नुहुन्थ्यो?
गर्नुहुन्थ्यो। खानेकुरा चाहिँ बनाउनुहुन्थ्यो आमाले, दिनुहुन्थ्यो।
अँ, नानी सेक्न ओर्न
नानी सेक्न त छुनु हुँदैन थियो नि, नछुने नि, कहाँ छुनुहुन्थ्यो।
आमाले सासूले पनि नछुने, आफैले जति जस्तो गर गर।
अँ अँ नछुने। त्यसो त ढिकी जाँदा जाँदा पनि आमाले समाउनु भएन, बोकेरै जानु पर्थ्यो।
अँ। अँ।
ढिकी जाँदा ऊ सुताएर कोक्रामा लाएर सुताएर निदाउन पाएदेखि हल्लाउँदा निदाए निदाइ जान्छ, ननिदाए बोकेरै गएर कुटो धान कुट्न पिँध्न पनि बोकेरै डढालामा डढामा राखेर।
आम्मै, कति गाह्रो थियो नि।
कति गाह्रो थियो, छुँदैन थियो नि कोही पनि, हुँदैन।
अहिलेकालाई सजिलो छ।
अहिले त सजिलो छ, नानीले दिएन भनेर पनि पाइन्छ, बस्न पाइयो। फेरि नानी हेरिदिइहाल्नुपर्छ, अचेल त्यस्तो गर्न पाइँदैन।
नानी जन्मिने टुङ्गो नभई अस्पताल कुद्छन्,
कुद्छन् अब कुद्नै, अँ त्यस्तै हुन्छ अचेल त, राम्रो छ।
बेकै बेकै दिन गफ गर्छन्। अँ, उहिले उहिले चाहिँ नि अब नाना नानी ठुल्ठुला हुन्जेल पनि बोलचाल हुन्थेन अरे हो।
बोलचाल त के हुन्थ्यो बोलचाल, कति वर्ष भएन भएन, कहिले पनि भएन।
बासँग कति वर्ष भएन?
पछि नै कान्छी ठुली छोरी जन्मिँदा नि बोलचाल थिएन, अनि ठुली छोरी जन्मिँदा पनि बोलचाल थिएन।
अँ।
जोसुकै मरोस् कि बाँचोस् कि बिरामी होस् कि साह्रै होस् कि नानी हेर्नु पनि छैन, बोलाउनु पनि छैन।
अँ।
अनि मान्छे बाँच्छ त बालक, बाँच्दैन नि त्यो, के गर्नु, केटाकेटीले जानिँदैन।
अँ। अँ। बासँग मजाले भलाकुसारी बातै मारिएन, पछि मात्रै मारियो, छोराछोरीहरूको बिहे भइसकेपछि मात्रै।
मारिएन, मारिएन। बिहे भइसकेपछि
अँ।
बोलियो, नभए त बोल्न त कुरै थिएन, कुरै थिएन।
अँ, बोल्ने कुरै थिएन।
ए भागी जानुहुन्थ्यो बा पनि छेउछाप।
अँ, अहिले त बिहे गर्नुभन्दा अगाडि बोल्छन्, घुम्छन्, डुल्छन्।
ए अहिले त अब बिहे गर्नुभन्दा अगाडि नै मन परापर गर्नु पऱ्यो नि त, बोलचाल गर्नु पऱ्यो।
अँ। अँ।
बा यो लाटो छ कि कस्तो छ, केटी पनि लाटी पो छ कि भन्ने विचारै गर्छन् नि त अचेल त।
अँ, उहिले त हेर्दै नहेरी बिहे गरो।
उहिले त के हेर्थे, बा आमाले हेरेका भरले, बाले हेरेका भरले।
अँ। अँ।
अचेल त बाले हेर्न गयो भने त मार्छन् केटीले। आफै हेर्नुपर्छ अचेल त।
अँ।